डिजिटल प्लेटफर्ममा। अब हामी ऱ्यापिड रेस खेल्न गइरहेका छौँ। यो ऱ्यापिड रेसमा के हुन्छ त तपाईहरुलाई थाहा नै छ। थाहा छैन भने के हुन्छ थाहा छ? सामान्य ज्ञानको असामान्य ती प्रश्नहरूको जटारो तपाईहरुलाई म राख्छु र त्यसको तपाईहरुले सही जवाफ दिनुपर्छ, त्यो पनि सबैभन्दा छिटो है त। जसले छिटो उसले जित्यो भन्ने मूल नाराका साथ हामी आइसकेका छौँ पम्पाज एजुकेसनको यो डिजिटल प्लेटफर्ममा। हामी यो ऱ्यापिड रेसमा सामान्य ज्ञानका विभिन्न प्रश्नहरू राख्नेछौँ, जसको तपाईँले सही जवाब फेसबुकमा अप्सन ए, बी, सी वा डी के हो त्यसलाई कमेन्ट गरेर दिन सक्नुहुन्छ। ल, ढिलो नगरिकन, आज त्यसै पनि ढिलो भएको छ आज केही समय है, ढिलो नगरिकन यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। त्यसपछि हामी यो कार्यक्रम अगाडि बढाउँछौँ। के छ, सन्चै हुनुहुन्छ, कस्तो छ? 24 घन्टाको त्यो लामो बसाइपछि हामी फेरि भेट भइसकेको छौँ है। मलाई त साह्रै गाह्रो भएको थियो, तपाईँहरूलाई कति भोलि हुन्छ र कार्यक्रम सुरु गरौँला भनेर। तपाईँहरूलाई कस्तो भएको छ कृपया यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। यो लाइभलाई तपाईँहरूले व्यापक रूपमा सेयर गर्नुहोस् र अब धेरै कुरा नगरिकन तपाईँहरूमा आज राख्दैको छु आजको लागि पहिलो प्रश्न है त। पहिलो प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? ल, नमस्कार छ है सम्पूर्णलाई। फेरि पनि यो लाइभलाई चाहिँ व्यापक रूपमा सेयर गर्नुहोला। छिटो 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 मिठो मिठो। यो हो कार्यक्रम ऱ्यापिड रेस। अब हामी हिँड्ने होइन दौडिने छौँ है त। ल, छिटो गर्नुहोस् त। नमस्कार भन्नुभएको छ, तपाईँहरू सम्पूर्णलाई नमस्कार। अब हामी यो कार्यक्रम सुरु गर्न गइरहेका छौँ है। ल, अब सुरु हुन्छ है। ल, तपाईँहरूमा आज आउँदैछ आजको लागि पहिलो प्रश्न है त। नेपालको क्षेत्रफल कति वर्ग माइल रहेको छ? कृपया कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन ए, बी, सी वा डी। तपाईँहरूलाई मैले एकदम सजिलो प्रश्न ल्याएको छु। नेपालको क्षेत्रफल कति वर्ग माइल रहेको छ? Option A 8848.86, option B 1,47,181, option C 54,827, option D 56,827 है त। यसको सही जवाब के रहेको छ? तपाईँले कृपया अप्सन ए, बी, सी वा डी। ल, सुरुमै तपाईँहरूलाई खाता खोल्नु हार्दिक अनुरोध गर्दै प्रश्न ल्याइसकेको छु। छिटो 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 गर्नुहोस्। यसको सही जवाब के रहेको छ? समय सकिन लागिसकेको छ, हेर्नुहोस् त, समय सकिँदैछ। अप्सन ए, बी, सी वा डी के रहेको छ? सही जवाफ दिनुहोला। तपाईँहरूको लागि मैले एकदमै सजिलो प्रश्न ल्याएको छु अहिलेको लागि। ल, यसको सही जवाब के रहेको छ हेरौँ है त। यसको सही जवाब अप्सन डी रहेको छ है। 56,827 वर्ग माइल रहेको छ नेपालको क्षेत्रफल। अब यो प्रश्नको सही जवाब दिनुहुने मध्येबाट सबैभन्दा अगाडि को हुनुहुन्छ? रिपोर्ट हेरौँ है त। ठिक छ, के छ, कस्तो छ, तयारी कस्तो भइरहेको छ? यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला है। ल, रमेश जङ छेत्रीजीले सबैभन्दा अगाडि सही जवाफ दिनुभएको छ। हेमन्त रेग्मीजीले दोस्रो नम्बरमा हुनुहुन्छ, यमुना विश्वकर्माजी तेस्रो नम्बरमा, महेन्द्रजी चौथो नम्बरमा, सुनुजी पाँचौँ नम्बरमा, विराजजी छैटौँ नम्बरमा, भूमिकाजी सातौँ नम्बरमा, कबिरजी आठौँ नम्बरमा, निरु चापागाईजी नौ नम्बरमा, सम्झना बस्नेतजी दसौँ नम्बरमा हुनुहुन्छ। जम्मा 49 जनाले मात्र यसको सही जवाफ दिनुभएको छ। ल, 49 नम्बरमा रबिन पुजाराजी हुनुहुन्छ। अब ल मिल्यो भन्नुभएको छ है अनिताजीले। अब हामी दोस्रो प्रश्नतर्फ अगाडि बढ्छौँ। दोस्रो प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? आज मैले सजिलो सजिलो प्रश्नहरू ल्याएको छु। तपाईँले यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला, आफ्नो प्रतिस्पर्धा बढाउनु होला। आजको लागि दोस्रो प्रश्न तपाईँहरूमा आज, तलका मध्ये चीनसँग सिमाना नजोडिएको जिल्ला कुन हो? Option A Parbat, option B Sindhupalchok, option C Dolakha, option D Bajhang. यसको सही जवाब के रहेको छ? कृपया कमेन्ट गर्न सक्नुहुन्छ है त। अप्सन ए, बी, सी वा डी। चीनसँग सिमाना नजोडिएको जिल्ला कुन हो? बाँकी सबै जोडिएको छ है, एउटा चाहिँ जोडिया छैन रे। ल, कुन हो?
ल, लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला। यो कार्यक्रम ऱ्यापिड रेस तपाईँहरूमा पम्पाज एजुकेसन ल्याएको यो बिल्कुलै नयाँ गेम सो। ल, छिटो गर्नुहोस्, समय सकिँदैछ। यसको सही जवाब के रहेको छ? अप्सन ए, बी, सी वा डी मा तपाईँहरूले सही जवाब दिन सक्नुहुन्छ। सही जवाब दिनुहुने मध्येबाट हामी उत्कृष्ट 10 को नाम लिनेछौँ। ल, यसको सही जवाब के रहेको छ? अप्सन ए पर्वत है त। यसको सही जवाब अप्सन ए पर्वत रहेको छ। पर्वत भनेर सबैभन्दा अगाडि सुपर फास्टमा को को आउनुभएको छ उहाँहरूलाई एकपटक हेरौँ है त। कमल रावजीले पहिलो नम्बरमा दिनुभएको छ, हेमन्तजी दोस्रो नम्बरमा हुनुहुन्छ, लोकसेवा तयारीजी तेस्रो नम्बरमा हुनुहुन्छ, जियाजी चौथो नम्बरमा, आनन्दजी पाँचौँ नम्बरमा, विराजी छैटौँ नम्बरमा, भरतजी सातौँ नम्बरमा, सुनुजी आठौँ नम्बरमा, मोहनजी 9 नम्बरमा, रमाजी 10 नम्बरमा हुनुहुन्छ। जम्मा 35 जनाले मात्र सही जवाब दिनुभएको छ है। सही जवाब जम्मा 35 जनाले मात्र दिनुभएको छ। एकचोटि राम्रोसँग हेर्नुहोला, यसको सही जवाब पर्वत रहेको छ है। अब ढिलो नगरिकन तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न। अर्को प्रश्नको लागि तपाईँ तयार हुनुहुन्छ? ल, अर्को प्रश्न, शिवालिक पर्वत श्रृङ्खला निम्नमध्ये कुन स्थानमा रहेको छ? Option A Terai Pradesh, option B Terai तथा भित्री मधेसको बिचमा, अप्सन सी हिमाली प्रदेश, अप्सन डी भित्री मधेस र हिमालको बिचमा। यसको सही जवाब के रहेको छ? कृपया अप्सन ए, बी, सी वा डी त्यो राइट एन्सर कमेन्ट मार्फत दिन सक्नुहुन्छ। ल ल, छिटो गर्नुहोस्, छिटो। यसको सही जवाब के रहेको छ? अप्सन ए, बी, सी वा डी सही जवाब कमेन्ट गर्न हार्दिक अनुरोध गर्दछु। तपाईँहरू अहिले पम्पाज एकाडेमीको, पम्पाज एजुकेसनको यो डिजिटल प्लेटफर्ममा ऱ्यापिड रेस खेल्दै हुनुहुन्छ। कृपया यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिएर अझै प्रतिस्पर्धीहरू तपाईँहरूले यहाँ ल्याउन सक्नुहुन्छ। हामी कहाँ शिक्षक सेवा, नायब सुब्बा, खरिदार अनि सुरक्षाका सबै क्लासहरू भइरहेको छ। तपाईँहरू हाम्रो क्लासमा जोडिएर मौकाको फाइदा लिन सक्नुहुन्छ है। ल, खोइ त लाइभलाई सेयर गर्नुहोस् न। यस्तो म कराएको कराइ छु, तपाईँले यो लाइभलाई सेयर गरिदिनु होला। जम्मा 274 जना मात्र हुनुहुन्छ, हिजोको जति त पुर्याउनु पर्यो नि। ठिक छ। ल, यसको सही जवाब के रहेको छ हेरौँ है त। यसको सही जवाब अप्सन बी तराई तथा भित्री मधेसको बिचमा शिवालिक पर्वत श्रृङ्खला पर्दछ है। तपाईँले सही जवाब दिनु भएन भने पनि केही छैन, एउटा नयाँ प्रश्न तपाईँहरूमा थपिन्छ, तपाईँले जान्नुहुन्छ, सिक्नुहुन्छ। ल, नाम आउँछ है, आउँछ ओजनजी, नाम आउँछ। अब यो प्रश्नको सही जवाब दिनुहुने मध्येबाट सबैभन्दा अगाडि सुपर 10 मा को को हुनुहुन्छ उहाँलाई हेरौँ। कविताजीले सबैभन्दा अगाडि सही जवाब दिनुभएको छ, सुनुजी दोस्रो स्थान हुनुहुन्छ, दिनेशजी तेस्रो, रमेशजी चौथो हुनुहुन्छ, सरिताजी पाँचौँ नम्बरमा, हेमन्तजी छैटौँ नम्बरमा, अनुजजी सातौँ नम्बरमा, यमुनाजी आठौँ नम्बरमा, रञ्जना राउतजी 9 नम्बरमा, आनन्द रजकजी 10औँ नम्बरमा हुनुहुन्छ। 105 जनाले सही जवाब दिनुभएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई छ। अर्को प्रश्नको लागि पनि तपाईँहरू तयार हुन हार्दिक अनुरोध गर्दछु है। ल, एकचोटि हामी सबैभन्दा धेरै कसले सही जवाब दिनुभएको छ? ओके, ल हेर्नुहोस् त, हेमन्त रेग्मीजीले तिनवटामा तिनवटै सही जवाब दिनुभएको छ, यमुनाजीले पनि तिनवटा, सुनुजीले पनि तिनवटा, विराजजीले पनि तिनवटै, भूमिकाजीले पनि तिनवटा, नवीन रेग्मीजीले तिनवटा। ल, उहाँहरू 10 जनाले तिन तिनवटा प्रश्नको सही जवाब दिनुभएको छ। कृपया यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला र आफ्नो प्रतिस्पर्धी बढाउनु होला। यति भन्दै तपाईँहरू माझ ढिलो नगरी आजको लागि अर्को प्रश्न राख्न गइरहेको छु। अर्को प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? ल, पृथ्वीको सिस्टर प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? Option A Budh, option be शुक्र, option C Shani, option D Mangal. यसको सही जवाब के रहेको छ? ल छिटो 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 गर्नुहोस्, जसको छिटो उसले जित्यो भने मूल नाराको साथ हामी आएका छौँ पम्पाज एकाडेमीको यो पम्पाज एजुकेसनको यो डिजिटल प्लेटफर्ममा तपाईँहरूलाई तिखो बनाउन, तीव्र बनाउनको लागि सही जवाब तपाईँहरूले अप्सन ए, बी, सी वा डी मा कमेन्ट गर्न सक्नुहुन्छ। ल ल ठिक छ, छिटो गर्नुहोस् है, छिटो, समय सकिँदैछ। तपाईँहरूले खै लाइभलाई अलिकति व्यापक रूपमा सेयर पनि गरिदिनु होला। तपाईँहरूलाई मैले केही भन्न चाहिनँ, यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनुहोस् र आफ्नो प्रतिस्पर्धी बढाउनुहोस्। यो बिल्कुलै नयाँ कार्यक्रम हो जसले तपाईँलाई तपाईँभित्र रहेको भोकलाई उजागर गर्नेछ र आफ्नो प्रतिस्पर्धीलाई चिनाउनेछ र आफूलाई थप मेहनत गर्नको लागि जोस जाँगर उमङ्ग थप्नेछ है। ल, यसको सही जवाब के रहेको छ हेरौँ है त। यसको सही जवाब रहेको छ अप्सन बी शुक्र ग्रह है। सिस्टर प्लानेट भनेर शुक्र ग्रहलाई चिनिन्छ। ल, शुक्र ग्रह अप्सन बी भनेर सबैभन्दा अगाडि को आउनुभएको छ उहाँलाई हेरौँ है त। सबैभन्दा अगाडि आउनुभएको छ युवराज विष्टजी, दोस्रो नम्बरमा रमेशजी हुनुहुन्छ, तेस्रो नम्बरमा हुनुहुन्छ प्रिन्सजी, चौथो नम्बरमा लोकसेवा तयारीजी, पाँचौँमा अरुणजी हुनुहुन्छ, छैटौँ नम्बरमा नारायणजी हुनुहुन्छ, सातौँमा तारा थापाजी हुनुहुन्छ, आठौँमा जियाजी हुनुहुन्छ, नौ नम्बरमा उर्मिलाजी हुनुहुन्छ, दसौँ नम्बरमा मिराजी हुनुहुन्छ। ल, तपाईँहरूको नाम यहाँ छ है। ल, आफ्नो फोटो हेर्नुहोस्, मुसुक्क मुस्कुराउनु होला है। ठिक छ, हेर्नुहोस् त, तपाईँहरूले कमेन्ट गर्नुभएको नाम मैले यहाँ डिस्प्ले गरिरहेको छु। अब आजको लागि अर्को प्रश्नतर्फ हामी अगाडि बढ्छौँ। हामी ढिलो गर्दैनौँ। यो कार्यक्रमको नाम हो ऱ्यापिड रेस। हामी रेसमा दौडिनेछौँ है त। ल, आजको लागि अर्को प्रश्न तपाईँहरू माझ, पृथ्वीलाई दुई भागमा विभाजन गर्ने काल्पनिक रेखालाई के भनिन्छ? अप्सन ए मकर रेखा, अप्सन बी कर्कट रेखा, अप्सन सी भूमध्य रेखा, अप्सन डी कुमेरु वृत्त। ओके नारायणजी ह्याप्पी भन्नुभएको छ। यो रेडियो नेपाल हुनुहुन्छ। ल ल छिटो यो लाइभलाई व्यापक रूपमा सेयर पनि गरिदिनु होला है। लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु भयो भने मलाई पनि अझ जोस जाँगर उमङ्ग थपिनेछ। यसको सही जवाब के रहेको छ? कृपया अप्सन ए, बी, सी वा डी कमेन्ट गर्न सक्नुहुन्छ। खोइ कमेन्ट गर्नु भएन क्या हो? तपाईँले कमेन्ट गर्नुभएको खोइ कमेन्ट बक्समा आएन त। ठिक छ, यसको सही जवाब के रहेको छ? अप्सन सी रहेको छ है। ल, अर्को प्रश्न तपाईँहरू माझ, तलका ऋतुहरूको मध्ये कुन विकल्प सही छ? क्रम है, तलका ऋतुहरूको क्रम मध्ये कुन विकल्प सही छ? अप्सन ए शिशिर, ग्रीष्म, हेमन्त, शरद, वर्षा, वसन्त। अप्सन बी वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त, शिशिर। अप्सन सी वसन्त, ग्रीष्म, वर्षा, शिशिर, शरद, हेमन्त। अप्सन डी वसन्त, ग्रीष्म, वर्षा, शरद, शिशिर, हेमन्त। ल, हाम्रो नेपालमा हुने ऋतु छ नि छवटा, त्यसको कुन क्रम चाहिँ सही छ है? सही क्रम तपाईँहरूले अप्सन ए, बी, सी वा डी मा कमेन्ट गर्न सक्नुहुन्छ। एकचोटि मात्र अप्सन लेख्नु होला है। Option A, B, C, D के हो एकचोटि मात्र लेख्नु होला। हो धामीजी त्यही हो है। ल, क ख लेख्न पनि पाइँदैन, option A, B, C, D मात्र लेख्नु भयो भने मात्र आउँछ है त्यता नाम तपाईँको, नत्र हाम्रो सिस्टमले चिन्दैन। एबिसिडी सानो ठुलो जेमा लेख्दा नि हुन्छ, बाँकी कुरो लेख्नु भयो भने चिन्दैन है। ल, समय पनि सकिसकेको छ। यसको सही जवाब के रहेको छ हेर्नु है त। यसको सही जवाब अप्सन बी रहेको छ, वसन्त ऋतु, ग्रीष्म ऋतु, वर्षा ऋतु, शरद ऋतु, हेमन्त ऋतु अनि शिशिर ऋतु है नेपालमा। ल, अब हामी रिपोर्टतर्फ अगाडि बढ्छौँ। रिपोर्ट हेरौँ है त। सुपर टेनमा तेजेन्द्र खत्रीजी आउनुभएको छ, पहिलो नम्बरमा हुनुहुन्छ कृष्णचन्दजी, दोस्रो नम्बरमा प्रिन्सजी, तेस्रो नम्बरमा जियाजी, चौथो नम्बरमा यमुनाजी, पाँचौँ नम्बरमा सुनुजी, छैटौँ नम्बरमा लोकसेवाजी, सातौँ नम्बरमा नवीनजी, आठौँ नम्बरमा नारायणजी, नौ नम्बरमा शान्ति श्रेष्ठजी, दसौँ नम्बरमा हुनुहुन्छ रञ्जना राउतजी, 16औँ नम्बरमा हुनुहुन्छ। 83 जनाले मात्र सही जवाब दिनुभएको छ। ठिक छ, छवटा प्रश्नको सकिसकेको छ। कृपया 1 सेकेन्डको लागि। ल 30 सेकेन्ड तपाईँहरूलाई मैले समय छुट्याएको छु। यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो हो पम्पाज एजुकेसन। यहाँ तपाईँहरू ऱ्यापिड रेस खेल्दै हुनुहुन्छ। प्रत्येक दिन 5 बजे, 7 बजे र 9 बजे पम्पाज एजुकेसनको यो डिजिटल प्लेटफर्ममा आउनेछ ऱ्यापिड रेस। 5 बजे चाहिँ तपाईँहरूमा म लिएर आउनेछु तपाईँहरूकै हँसिलो जोसिलो अनि रसिलो समीर बजगाई है त। खै त यो लाइभलाई सेयर गरिदिनुहोस् न, खोइ सेयर नै भएको छैन त। छिटो छिटो मिठो मिठो, जसले छिटो उसले जित्यो भन्ने मूल नाराका साथ हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूले यो लाइभलाई सेयर गरेर हामीलाई सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरू यदि आयोगका प्रतिस्पर्धी तयारीमा हुनुहुन्छ भने हामीसँग जोडिनुहोला। हामीसँग विद्युत प्राधिकरण, खरिदार, नासु, शिक्षक सेवा आयोग, आयोगका तयारी कक्षा भइरहेका छन्, एपिएफ, असाई। अझ एउटा खुसीको कुरो छ है, असाई तयारी गर्दै हुनुहुन्छ भने भौतिक रूपमा निशुल्क परीक्षा हामीले सञ्चालन गर्दैछौँ। तपाईँहरू आएर निशुल्क रूपमा भौतिक क्लासहरू दिन सक्नुहुन्छ है। ओके ल, हस् समीर खनालजी मितज्यू नमस्ते भन्नुभएको छ। नमस्ते दर्शन ल्यासो फ्याफुल्ला झोरले सबै कुरो तपाईँहरूलाई। ल अब हामी ढिलो नगरिकन तपाईँहरूमा अर्को प्रश्न राख्दैछौँ। आजको लागि अर्को प्रश्न है त। ल आजको लागि अर्को प्रश्न, प्रायद्वीपको पनि प्रायद्वीप भनेर कुन महादेशलाई चिनिन्छ? Option A Asia, option B Africa, option C Europe, option D Uttar America. यसको सही जवाब के रहेछ? Thank you so much मिनिसाजी। ल पुरस्कार पनि लिएर आउँछौँ है केही समयपछि। खोइ तपाईँहरूले अलि जोस जाँगर देखाउनु भएन, प्राइज पनि लिएर आउँ भनेको तपाईँले सेयरै गर्नुहुन्न। सेना पनि भइरहेको छ, क्याडेट अधिकृत क्याडेट पनि क्लास भइरहेको छ है। यो लाइभलाई तपाईँले म्याक्सिमम रूपमा सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। समय सकिन लागिसकेको छ, कृपया छिटो छिटो मिठो मिठो कमेन्ट गर्नुहोला। Option A B C D यसको राइट एन्सर के रहेको छ? ल भन्दा भन्दै समय सकिसकेको छ। दीपक विष्टजीले डी भन्नुभएको छ, ओजनजीले सी भन्नुभएको छ। यसको सही जवाफ के रहेको छ हेरौँ है त। यसको सही जवाफ रहेको छ अप्सन सी युरोप। प्रायद्वीपको पनि प्रायद्वीप भनेर युरोप महादेशलाई चिनिन्छ है त। युरोप महादेश भनेर सबैभन्दा अगाडि को आउनु भएको छ? ल यमुना विश्वकर्माजी 1 नम्बरमा हुनुहुन्छ, लोकसेवाजी 2 नम्बरमा, रूपेशजी तेस्रो नम्बरमा हुनुहुन्छ, रविनाजी चौथो नम्बरमा, कृष्णजी पाँचौँ नम्बरमा, जिया पाण्डेजी छैटौँ नम्बरमा, अरुणजी सातौँ नम्बरमा, रमेशजी आठौँ नम्बरमा, शारदाजी 9 नम्बरमा हुनुहुन्छ, एसके मण्डलजी 10औँ नम्बरमा हुनुहुन्छ। 138 जनाले सही जवाब दिनुभएको छ। ल है, 138 जनाले सही जवाब दिनुभएको छ। तपाईँहरूमा ढिलो नगरिकन म प्रश्नको जटारो राख्नेछु, तपाईँहरू त्यसको लागि तयार भएर बस्नुहोला। यो लाइभलाई व्यापक रूपमा नरिसाइकन सेयर गरिदिनु होला है त। ठिक छ? ल ठिक छ भनिसक्नु भएको छ। त्यसो भए तपाईँहरूमा अर्को प्रश्न है त। आर्य सभ्यतालाई अर्को के नामले समेत चिनिन्छ? सनातन सभ्यता, पाली सभ्यता, वैदिक सभ्यता, हिन्दू सभ्यता। अप्सन ए, बी, सी वा टी। यसको राइट एन्सर के हो? तपाईँहरूले कमेन्ट मार्फत दिन सक्नुहुन्छ है त। ल छिटो छिटो गर्नुहोस्, छिटो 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 मिठो मिठो। यो हो कार्यक्रम ऱ्यापिड रेस। तपाईँलाई दौडाउनको लागि हामी आइसकेका छौँ पम्पाज एजुकेसन। ल छिटो गर्नु होला है, छिटो, तपाईँहरूको नाम आउँछ। पुरस्कार र नाम त एउटा बहाना हो, तपाईँहरूलाई सफल तुल्याउने पम्पाज एजुकेसनको चाहना हो। सोही अनुरूप हामीले तपाईँहरूलाई विभिन्न कार्यक्रमहरू ल्याउनेछौँ र पम्पाज एजुकेसनको आधिकारिक फेसबुक पेजलाई पनि लाइक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, जसमा तपाईँले विभिन्न शैक्षिक सामग्रीहरू पाउन सक्नुहुन्छ। यसको सही जवाब के रहेको छ? अप्सन सी वैदिक सभ्यता। अप्सन सी वैदिक सभ्यता भनेर सबैभन्दा अगाडि को आउनुभएको छ? उहाँको अनुहारलाई एकपटक हेरौँ है त।
तेजबहादुर विष्टजी हुनुहुन्छ 1 नम्बरमा, रमेशजी दोस्रो नम्बरमा, लोकसेवाजी तेस्रो नम्बरमा, यमुनाजी चौथो नम्बरमा, सन्तुजी पाँचौँ नम्बरमा, भुवनजी छैटौँ नम्बरमा, प्रतिभाजी सातौँ नम्बरमा, सोनुजी आठौँ नम्बरमा, लोकसेवा स्टडीजी हुनुहुन्छ 9 नम्बरमा, नारायणजी 10औँ नम्बरमा हुनुहुन्छ, आइपी पौडेलजी 11 नम्बरमा हुनुहुन्छ, सरिता महराजी 19 नम्बरमा हुनुहुन्छ, उर्मिला दाहालजी 26 नम्बरमा हुनुहुन्छ, गोविन्दजी 33 नम्बरमा हुनुहुन्छ। 59 जनाले मात्र यसको सही जवाफ दिनुभएको छ है त। ल ठिक छ, ठिक छ नि है। तपाईँहरूलाई कस्तो लागिरहेको छ? गेम खेल्न मजा आएको छ कि छैन? आएको छैन भने भन्नु होला है। अझै म पुरै जोस जाँगर ऊर्जा ल्याएर तपाईँहरूमा आज यो गेम सञ्चालन गर्नेछु। ल अब ढिलो नगरिकन तपाईँहरूमा आउँदैछ आजको लागि 9 प्रश्न। ललितपुरको पाटन सहरको पुरानो नाम एलक कुन किराँती राजाको नामबाट भएको? Option A Hemavati, option B Sunko, option C Elmaya, option D Elambar. यसको सही जवाब के रहेको छ? रञ्जना राउतीले के हो धमला भन्नुभएको छ। छिटो छिटो, यहाँ म्युजिक बजिरहेको छ, मलाई नाच्न मन लागिरहेको छ। अप्सन ए, बी, सी वा डी के रहेको छ? कृपया कमेन्ट गर्न सक्नुहुन्छ। यो लाइभलाई व्यापक रूपमा सेयर पनि गरिदिनु होला। खोइ त तपाईँहरू किन हो यसरी सुस्ताउनु भएको? इनर्जी देखाउनु पर्यो है साथीहरू, इनर्जी देखाउनु पर्यो, अलिक जोस जाँगर, फेरि अर्कैले जागिर खाइदिन्छन् नि। त्यही भएर जब तपाईँ कमजोर हुनुहुन्छ भने सम्झिनुहोस्, अरूलाई तपाईँले सहयोग गर्दै हुनुहुन्छ, त्यही भएर त्यो सहयोग नगर्नु होला है। हो र उपेन्द्रजी, हस् नाच्ने हो। यो भनेको के हो भने यो कार्यक्रमको उद्देश्य नै के हो भने हामी नाच्दै गाउँदै रमाइलो गर्दै दिउँसभरि रातभरि पढेका कुराहरूलाई सम्झिनेछौँ र त्यो पनि छिटो रूपमा गर्नेछौँ र दिनभरिका थकानहरू भुल्दै। यो हो लोकसेवा चौतारी, जहाँ हामी सुख दुःखका कुरा गर्नेछौँ, रमाइला गर्नेछौँ, कतिको सम्झेका छौँ ती सब कुराहरू हामी यहाँ चिरफार गर्नेछौँ है। यसको सही जवाब के रहेको छ त? यसको सही जवाब रहेको छ अप्सन डी एलम्बर। अप्सन डी भनेर सबैभन्दा अगाडि को आउनुभएको छ? ल सबैभन्दा अगाडि आउनुभएको छ को उहाँलाई हेरौँ है त, को हुनुहुन्छ? गेस गर्न सक्नुहुन्छ? लोकसेवा तयारीजी हुनुहुन्छ। उहाँले 8वटा प्रश्नको पनि सही जवाफ दिनुभएको छ। यमुनाजी 2 नम्बरमा हुनुहुन्छ, भावनाजी 3 नम्बरमा, पविताजी चौथो नम्बरमा हुनुहुन्छ, प्रिन्सजी 5 नम्बरमा, भुवनजी छैटौँ नम्बरमा, रविनाजी 7 नम्बरमा, सराजी 8 नम्बरमा, प्रतिभाजी 9 नम्बरमा, अनुज राईजी हुनुहुन्छ 10 नम्बरमा। 149 जनाले सही जवाफ दिनुभएको छ। ठिक छ अङ्कल भन्नुभएको छ। ल ठिक छ है भतिज। अब तपाईँहरूमा आजको लागि आउँदैछ अर्को प्रश्न है त। अर्को प्रश्न, दुल्लु राज्यका संस्थापक कसलाई मानिन्छ? Option A Sumeru Verma, option B Malay Verma, option C Bhaskar Verma, option D Uday Verma. ल छिटो गरौँ है साथीहरू, छिटो गरौँ। नाम आएन? नाम आउँछ उषाजी, नाम आउँछ। ल हो र भुवनजी ठिक। ल छिटो अप्सन ए, बी, सी वा डी के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है। ल दुल्लु राज्यका संस्थापक कसलाई मानिन्छ? ल टप 10मा आउनु पर्यो है। टप 10मा नआए पनि के हुन्छ र लास्टमा तपाईँले सबैभन्दा धेरै मिलाइदिनु पर्छ है। ठिक छ, ठिक छ भने यो प्रश्नको लागि छुट्याइएको निर्धारित 40 सेकेन्डको समय सकिसकेको छ। अब हामी यसको सही जवाब के रहेको छ हेरौँ है त। यसको सही जवाब रहेको छ अप्सन बी मलय वर्मा। मलय वर्मा भनेर सबैभन्दा अगाडि को आउनुभएको छ उहाँलाई एक नजर लाउँ है त। हो र विनिसाजीको पनि नाम आएन रे। ल गीता घिमिरेजी आउनुभएको छ 1 नम्बरमा, रमेशजी आउनुभएको छ दोस्रो नम्बरमा, युवराजी तेस्रो नम्बरमा, लोकसेवा तारेजी चौथो नम्बरमा, गङ्गाजी पाँचौँ नम्बरमा हुनुहुन्छ, कवीर शर्माजी छैटौँ नम्बरमा, रञ्जना राउतजी सातौँ नम्बरमा, कल्पनाजी आठौँ नम्बरमा, टिभी मगरजी 9 नम्बरमा, भुवन पन्तजी 10औँ नम्बरमा हुनुहुन्छ। जम्मा 36 जनाले मात्र यसको सही जवाफ दिनुभएको छ।
है। जम्मा 36 जनाले मात्र यसको सही जवाफ दिनुभएको छ, त्यही भएर मैले सबैजनाको नाम देखाएँ। महेशजी हुनुहुन्छ 36औं नम्बरमा। फेरि गयो अरे, गयो होइन, आउँछ है, नाम आउँछ। नेक्स्ट क्वेसन, ओके ल अब हामी अर्को प्रश्नतर्फ अगाडि बढिसकेका छौँ। अर्को प्रश्न तपाईँहरूमाझ, पृथ्वी नारायण शाहले नेपालको एकीकरण गर्दा स्थापित गरेको सेनाका एकाइहरूमा तलका मध्ये कुन पर्दैनन्? Shrinath company, Shri Bhagwat Bhawani Prasad company, Shri Kali works company, Shri Bardawani company. यसको सही जवाब के रहेको छ? Option A B C D. छिटो गरौँ, छिटो छिटो, समय घट्दैछ। अप्सन ए बी सी वा डी के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है। ल गणेशजी तपाईँको नाम आउँछ, मैले लिइसकेको छु। ल गणेशजीले पनि सही जवाफ दिइरहनु भएको छ है। यो लाइभ हाम्रो प्रत्येक दिन बेलुका 5 बजेदेखि 6 बजेसम्म हुन्छ। तपाईँहरूले हाम्रो फेसबुक पेजलाई पनि लाइक गरेर बस्नुहोला, जहाँ तपाईँले धेरै जानकारीमूलक कुराहरू पाउनुहुनेछ र यो लाइभलाई पनि व्यापक रूपमा सेयर गरिदिनु होला, जसले गर्दा मलाई अझ धेरै ऊर्जा मिल्नेछ। यसको सही जवाब option B Shri Bhawani Prasad company रहेको छ। भवानी प्रसाद कम्पनीले कसलाई सबैभन्दा अगाडि ल्याएको छ उहाँलाई हेरौँ है त। विमला राईजी हुनुहुन्छ 1 नम्बरमा, सुमनजी हुनुहुन्छ दोस्रो नम्बरमा, एसकेजी हुनुहुन्छ तेस्रो नम्बरमा, दिपाजी हुनुहुन्छ चौथो नम्बरमा, टेकजी हुनुहुन्छ पाँचौँ नम्बरमा, रमेश जङजी हुनुहुन्छ छैटौँ नम्बरमा, यमुना विश्वकर्माजी हुनुहुन्छ सातौँ नम्बरमा, सुनुजी हुनुहुन्छ आठौँ नम्बरमा, कल्पनाजी हुनुहुन्छ 9 नम्बरमा, ल मुस्कानजी हुनुहुन्छ दसौँ नम्बरमा। जम्मा 24 जनाले मात्र सही जवाफ दिनुभएको छ। शान्ति उपाध्यायजी हुनुहुन्छ 24औं नम्बरमा। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई छ। यहाँ नाम नआए पनि केही टेन्सन लिनु पर्दैन, मसँग अझै प्रश्न छन्, ती प्रश्नमा चाहिँ तपाईँहरूको नाम आउँछ है। ठिक छ। ल दीपक सरले भन्नुभयो जस्तै परीक्षार्थीको आवाज पम्पाच। अब हामी सुरु गर्छौँ अर्को प्रश्न है त। आजको लागि अर्को प्रश्न तपाईँहरूमा चाहिसकेको छ, 12औं नम्बरको प्रश्न। दरै जातिको मुख्य बसोबास कुन जिल्लामा रहेको छ? Option A Tanahun, option B Dolakha, option C Dang, option D Lamjung. ल दरै जाति, ल प्रगतिजीलाई पनि धेरै स्वागत छ है। एक वर्ष अगाडि प्रगतिजी पनि हामीसँग जोडिनु भएको थियो। आउँछ ल रम्बा राउजी नाम आउँछ, चाँडै आउँछ। न्याचित भएन र छेत्रीजी 11 भइसक्यो नि त। ल छिटो छिटो गर्नुहोस्। यसको सही जवाब के रहेको छ? अप्सन ए बी सी वा डी के रहेको छ? तपाईँले सही जवाब दिन सक्नुहुन्छ। यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु हुन तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। यसको सही जवाब रहेको छ option A Tanahun. Option A Tanahun भनेर सही जवाब दिनुहुने मध्येबाट सबैभन्दा अगाडि सुपर 10मा को को आउनुभएको छ उहाँहरूलाई हामी एक नजर लाउँछौँ है त। ठिक छ, एक नजर। लोकसेवा तयारीजी हुनुहुन्छ 1 नम्बरमा, कमलजी हुनुहुन्छ दोस्रो नम्बरमा, नम्रताजी हुनुहुन्छ तेस्रो नम्बरमा, ममताजी हुनुहुन्छ चौथो नम्बरमा, प्रतिभाजी हुनुहुन्छ पाँचौँ नम्बरमा, प्रिन्सजी हुनुहुन्छ छैटौँ नम्बरमा, नारायणजी हुनुहुन्छ सातौँ नम्बरमा, सुनुजी हुनुहुन्छ आठौँ नम्बरमा, अमरजी हुनुहुन्छ नौ नम्बरमा, रञ्जना राउतजी हुनुहुन्छ दसौँ नम्बरमा। जम्मा 107 जनाले यो प्रश्नको सही जवाफ दिनुभएको छ। तपाईँहरू सम्पूर्णलाई पनि धेरै धेरै बधाई छ। सही जवाबको नदिए पनि टेन्सन लिनु पर्दैन, तपाईँहरूले एउटा नयाँ प्रश्न त सिक्नुभयो नि है। यसको सही जवाफ रहेको छ अप्सन ए तनहुँ। तनहुँमा चाहिँ दरै जातिको मुख्य बसोबास रहेको रहेछ है। ठिक छ, तनहुँबाट पनि धेरैजनाले हेरिरहनु भएको छ होला होइन। ल कार्यक्रमको नामै हो ऱ्यापिड रेस, हामी तीव्र गतिमा दौडिन्छौँ है त। पाल्दोक शब्द कुन जातिसँग सम्बन्धित छ? Option A Kisan, option B Jirel, option C Chepang, option D Satar. यसको सही जवाब के रहेको छ? कृपया कमेन्ट बक्समा गएर ए बी सी वा डी कमेन्ट गर्न सक्नुहुन्छ है त।
मिल्छ मिल्छ एलिनाजी, छिटो गर्नुहोस् है, छिटो। खोइ तपाईँहरूले लाइभलाई सेयर गर्नु भएन, अब यो जोस जाँगरलाई घटाउनु पर्ने देखियो। धेरैजना साथीहरूलाई भन्नु पर्यो कि 5 बजे पम्पात एजुकेसनमा 5 बजे ऱ्यापिड रेस हुँदैछ, त्यहाँ जाउँ, रमाइलो गरौँ, 1 घन्टा चाहिँ मजाले पढेका कुरा सम्झौँ, नाच्दै खेल्दै रमाइलो गर्दै सिकौँ, जानौँ र आफ्नो प्रतिस्पर्धीहरूलाई चिनौँ भन्नु पर्यो नि त। खोइ त तपाईँहरूले खोइ खासै मलाई चाहिँ माया गर्नु भएको जस्तो लागेन है, यो लाइभलाई सेयरै गर्नु भएन, बडा दुःख लाग्यो मलाई त, चित्त दुखाइ पो भयो त। जम्मा कति 398 जना मात्र हुनुहुन्छ, 400-500 बनाउनु पर्यो नि त, बनाउनु न है, ठिक छ। ल, परीक्षार्थीको आवाज पम्पाजमा तपाईँहरू हुनुहुन्छ, यो हो कार्यक्रम rapid race. Thank you so much. 405 जना पुगिसक्नु भएको छ हो र। ल, यसको सही जवाफ रहेको छ अप्सन बी। ओ के भयो? ल, अर्को प्रश्न आइसकेको छ है, सही जवाफ दिने बित्तिकै प्रश्न गयो। अहिलेको प्रश्न जिरेल थियो अप्सन बी। ल, सिख धर्मको धार्मिक ग्रन्थलाई के भनिन्छ? Option A Tripitaka, option B Quran, option C Bible, option D Guru Granth Sahib. Okay, thank you so much प्रगतिजी, तपाईँले त पहिलेदेखि माया गर्नुहुन्छ, धेरै माया गरिन्छ उप्रेतीजी। ल छिटो गर्नु होला, छिटो। यसको सही जवाब के रहेको छ? तपाईँहरूको कमेन्ट यो प्रश्नमा देखाएन। ल, यसको सही जवाब के रहेको छ हामी हेर्छौँ है त। यसको सही जवाब रहेको छ अप्सन डी है। अप्सन डी भनेर सही जवाब दिनुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। सोही अनुसार हामी अब अगाडि बढ्छौँ है त, ठिक छ। ल, अब तपाईँहरूमा आउँदैछ आजको लागि अर्को प्रश्न, 15औं प्रश्न। नेपालमा बोलिने सतार सन्थाल भाषा तलका मध्ये कुन भाषा परिवारभित्र पर्दछ? Option A बारुपेली, option B Dravid, option C Bhot Barmeli, option D आग्नेय। ल, यसको सही जवाब के रहेको छ कृपया यहाँ कमेन्ट गर्न सक्नुहुन्छ है त। अप्सन ए, बी, सी वा डी। कता हरायो हाम्रो खै त? तपाईँहरूले गर्नुभएको कमेन्ट मैले यहाँ पढिरहेको छु। आउँछ प्रगतिजी, नाम आउँछ है, एकछिन। ल, यसको सही जवाब के रहेको छ त? ठिक छ, यसको सही जवाब अप्सन डी रहेको छ। डी भनेर सही जवाब दिनुहुने मध्येबाट एकछिन है। अहिलेसम्म सोधिएका प्रश्नहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ है, ढिलो आउनु भएको छ भने हेर्नुहोस् हामीले कुन कुन प्रश्न राखेका थियौँ। अहिलेसम्म सोधिएका प्रश्नहरू तपाईँले हेर्न सक्नुहुन्छ, मैले डिस्प्ले गरिरहेको छु। अहिलेसम्म राखेका प्रश्नहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। एकछिन है, यहाँ प्राविधिक समस्या भए जस्तो छ, म मिलाउँदैछु। तपाईँले केही चिन्ता लिनु पर्दैन, तपाईँहरूले यो लाइभलाई चाहिँ छोड्नु भएन है।
अब आउँछ जस्तो है, टेन्सन लिनु पर्दैन। ल, अब तपाईँहरूमा आजको लागि अर्को प्रश्न, नेपालमा सर्वप्रथम कहिले राष्ट्रव्यापी जनमत सङ्ग्रह भएको थियो? अप्सन ए विक्रम सम्वत 2036 जेठ 10 गते, अप्सन बी 2036 वैशाख 20 गते, अप्सन सी 2037 वैशाख 20, अप्सन डी 2037 जेठ 20 गते। र यसको सही जवाफ के रहेको छ? कृपया अप्सन ए, बी, सी वा डी के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है। तपाईँहरूको कमेन्ट आइसकेको छ, तपाईँले केही चिन्ता लिनु पर्दैन। तपाईँलाई मैले केही समयको लागि पुराना क्वेसन पनि देखाइसकेको छु। ल छिटो गर्नुहोस् है, छिटो, समय सकिन लागिसकेको छ। अप्सन ए, बी, सी वा डी के रहेको छ तपाईँले राइट एन्सरमा? ल सङ्गीताजी के पारा भन्नुभएको छ, एकदम यो हो पारा ऱ्यापिड रेस, ठिक छ होइन त? यसको सही जवाब के रहेको छ? अप्सन सी विक्रम सम्वत 2037 साल वैशाख 20 गते जनमत सङ्ग्रह भएको थियो है। घोषणा हो, अप्सन ए चाहिँ घोषणा हो, तपाईँहरू नझुकिनु होला। ल अप्सन सी भनेर सबैभन्दा अगाडि को आउनुभएको छ उहाँहरूलाई एक नजर लाउँ है त, ठिक छ। ल रेशमजी हुनुहुन्छ पहिलो नम्बरमा, ममताजी दोस्रो नम्बरमा, शर्मिलाजी तेस्रो नम्बरमा, विपनाजी हुनुहुन्छ चौथो नम्बरमा, कल्पनाजी हुनुहुन्छ पाँचौँ नम्बरमा, सौगातजी छैटौँ नम्बरमा, प्रतिभाजी सातौँ नम्बरमा, कुशलजी आठौँ नम्बरमा, अनिताजी हुनुहुन्छ नौ नम्बरमा, दामी मनमायाजी हुनुहुन्छ दसौँ नम्बरमा। 49 जनाले मात्र सही जवाफ दिनुभएको छ। एकचोटि रिपोर्ट हेरौँ है, अहिलेसम्म सबैभन्दा अगाडि को हुनुहुन्छ? सबैभन्दा अगाडि को हुनुहुन्छ हेरौँ है त। ल लोकसेवा तयारीजीले 12वटा प्रश्नको सही जवाफ दिनुभएको छ, अहिलेसम्म अगाडि हुनुहुन्छ लोकसेवा तयारीजी है। तपाईँले पनि धेरै धेरै दिनु पर्यो। ल एक नजर देख्यो त भन्नुभएको छ। ओहो हिटलरजीले के भन्नुभयो? हस् ओके। ल टप 10मा आउनु पर्यो नि त, टप 10मा आउनु पर्यो है। ल अब तपाईँहरू माझ अर्को प्रश्न है त, 17औं प्रश्न तपाईँहरू माझ, हालको राष्ट्रिय मान्यता प्राप्त दल तलको मध्ये कुन होइनन्? राष्ट्रिय होइन, कुन दललाई चाहिँ राष्ट्रिय मान्यता प्राप्त गरेको छैन? राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय